नमस्कार, 안녕하세요। स्वागत गर्न चाहन्छु यस भिडियोमा। यस च्यानल मार्फत चाहिँ हामी दैनिक रूपमा रेगुलर कोरियन भाषा सम्बन्धी भिडियोहरू लिएर आउने गरेका छौँ। यस क्रममा योभन्दा अगाडिको भिडियोमा हामीले केही कोरियन व्याकरणहरूको, ग्रामरहरूको अध्ययन गरेका थियौँ र आज बाँकी रहेका केही ग्रामरहरूको अध्ययन गर्नेछौँ। आज चाहिँ हामी यहाँ 25 नम्बरदेखि अध्ययन गर्नेछौँ। 25 नम्बरमा रहेको छ नाउन प्लस हागो र अथवा सँग, नाउन प्लस राङ इराङ, यो पनि र अथवा सँग, नाउन प्लस वा अथवा ग्वा, यो पनि र अथवा सँग। यो तिनटैको एउटै अवस्थामा प्रयोग हुन्छ, एउटै यिनीहरूको अर्थ रहन्छ। तर यिनीहरू तिनै किसिमका चाहिँ प्रयोग हुन्छन्। उदाहरण हेरौँ। 저는 부모님하고 같이 삽니다। यो चाहिँ साल्दाबाट बनेको हो, यो अनियमित क्रिया हो। यसको बारेमा पनि, अनियमित क्रियाहरूको बारेमा हामी, इरेगुलर भर्बहरूको बारेमा हामी अध्ययन गर्ने नै छौँ यस पछाडिको भिडियोमा। यो चाहिँ साल्दाबाट साम्निदा भएको हो। म चाहिँ, फुमोनिम भनेको अभिभावक, बुवा आमा, सँग अथवा र, र भन्दा पनि यसमा सँग भन्ने सेन्टेन्स सुइटेबल हुन्छ। म चाहिँ अभिभावकसँग सँगै बस्छु, सँगसँगै बस्छु। अनि अर्को हेर्नुहोला, मेक्चु भनेको बियर, मेक्चुराङ छिखिनुल, छिखिन भनेको चिकन भइहाल्यो, छिखिनुल मगस्सयो, मेक्चु बियर र चिकन खाएँ भनेर यो प्रयोग भयो। अनि अर्को कुरा याद गर्नुपर्ने चाहिँ, यो नाउन प्लस वा अथवा ग्वा, यो वा चाहिँ भावेल इन्डिङसँग प्रयोग हुन्छ भने ग्वा चाहिँ कन्सोनेन्ट इन्डिङसँग, यानि कि फाच्छिम छ भने प्रयोग हुन्छ। यसमा तेस्रो उदाहरण हेर्नुहोला। सोगुमग्वा खोछु छुसेयो। सोगुम भनेको नुन र खोछु भनेको खोर्सानी दिनुहोस्। सोगुमग्वा खोछु छुसेयो, नुन र खोर्सानी दिनुहोस्। यसरी नाउन प्लस हागोको पनि र अथवा सँग यसको अर्थ हुन्छ। नाउन प्लस राङ इराङ पनि र अथवा सँग, अनि नाउन प्लस वा अथवा ग्वा पनि र अथवा सँग, यिनीहरूको यसरी अर्थ लाग्ने गर्दछ। यो हागो चाहिँ विशेष गरेर बोलीचालीमा प्रयोग गरिन्छ भने यो वा अथवा ग्वा चाहिँ विशेष गरेर लेख्ने बेलामा प्रयोग गरिन्छ। र यो राङ इराङ भनेको चाहिँ विशेष गरेर कोरियामा अलिकति युवा वर्गहरूले प्रयोग गर्छन्। यसरी तिनैवटाको अर्थ चाहिँ एउटै र अथवा सँग भन्ने हुन्छ। त्यस पछाडि 26 नम्बरमा रहेको छ एडजेक्टिभ प्लस गे, इ, हि, यिनीहरूको चाहिँ गरी अथवा सँग भन्ने अर्थ लाग्छ। अब एडजेक्टिभ भनेको के हो भन्दाखेरि, कस्तो छ भन्दाखेरि उत्तर आउने भर्बहरूलाई चाहिँ एडजेक्टिभ भन्छ। जस्तै, यसमा केकुथादा भनेको सफा हुनुलाई कस्तो छ भन्दाखेरि सफा छ भन्दाखेरि उत्तर आउँछ। अनि अर्को यसमा तल्लोमा हेर्नुहोला, खन्गाङ हागे भनेको चाहिँ यो खङ्गाङ हादाबाट बनेको हो। यो स्वास्थ्य हुनु, खङ्गाङ हादा भनेको स्वास्थ्य हुनु, कस्तो छ भन्दाखेरि स्वास्थ्य छ। यसरी कस्तो छ भन्दाखेरि उत्तर आउने शब्दहरूलाई चाहिँ एडजेक्टिभ भनिन्छ। विशेषण, जुन केही कुराको विशेषता जनाउने, कस्तो छ भन्दाखेरि त्यसको विशेषता जनाउने शब्दहरूलाई चाहिँ विशेषण भनेर भनिन्छ। यो एडजेक्टिभहरूको बारेमा पनि हामी पछि अझ डिटेल्समा अध्ययन गर्नेछौँ। यो विशेषणसँग, एडजेक्टिभसँग चाहिँ गे, इ, हि आयो भने यो चाहिँ गरी अथवा सँग भन्ने अर्थ लाग्छ। जस्तै यसमा हेर्नुहोला, छिबुल केकुत हागे, यसमा गे केकुत हादा भनेको सफा हुनु, केकुत हागे भनेको सफा गरी, सफासँग, 청소하세요 भनेको सफा गर्नु। घर चाहिँ सफासँग अथवा सफा गरी चाहिँ सरसफाइ गर्नुहोस् भनेर यो सेन्टेन्समा भन्यो। अनि खङ्गाङ हागे भनेको स्वास्थ्य गरी सासेयो, यो भनेको साल्दाबाट बनेको, 살다, 살다 भनेको बस्नु, रहनु। स्वास्थ्य गरी रहनुहोस्, स्वास्थ्य गरी बाँच्नुहोस् भन्ने अर्थमा यसरी। यो चाहिँ विशेष गरेर होइन, यो अनिवार्य रूपमा चाहिँ एड्जेक्टिभसँग प्रयोग भएर आउँदाखेरि गे, इ, हि को अर्थ चाहिँ गरी अथवा सँग भन्ने लाग्छ। यस पछाडि अर्को नम्बरमा जाउँ हामी। नाउन प्लस 전에, नाउन प्लस 전에, यो चाहिँ अगाडि भन्ने अर्थ लाग्छ। यो चाहिँ विशेष गरेर समयसँग, यो समयसँग आउँछ र यो समयभन्दा अगाडि भन्ने अर्थमा यो 전에 प्रयोग हुन्छ भने यहाँ तल अर्को नम्बरमा हेर्नुहोला, यो चाहिँ 후에, 후에 भनेको चाहिँ यसको पछाडि, यो पनि समयसँग लाग्छ। अनि यो माथिल्लो 전에को उदाहरण हेरौँ। 저는 10시 전에 사무실에 가겠습니다 भनेको म चाहिँ 10 बजीभन्दा अगाडि, 10 बजीभन्दा अगाडि, 전에 त्यसभन्दा अगाडि चाहिँ 사무실에 अफिसमा 가겠습니다 जानेछु। म चाहिँ 10 बजीभन्दा अगाडि नै अफिसमा जानेछु भनेर यो 전에को प्रयोग भयो। अर्को उदाहरण हेर्नुहोला। 우리 교실에 हाम्रो अफिसमा चाहिँ 10분 전에 오세요। हाम्रो कक्षामा चाहिँ 10 मिनट पहिल्यै आउनुहोस्। कक्षा सुरु हुनभन्दा अगाडि हाम्रो कक्षामा चाहिँ 10 मिनट अगाडि, 10 मिनट पहिल्यै आउनुहोस् भनेर यसरी समयसँग लागेर 전에को प्रयोग भयो। यो चाहिँ अगाडि भन्ने यसको अर्थ हुन्छ। र अर्को नम्बरमा छ 후에। 후에 भनेको पछाडि, यो समयसँग लाग्ने। 한 달 후에 한국에 가겠습니다। 한 भनेको एक, 달 भनेको महिना, 후에 भनेको एक महिना पछाडि चाहिँ 한국에 भनेको कोरियामा चाहिँ जानेछु। यो चाहिँ भविष्यकालमा गेत प्रयोग भएको, यो चाहिँ जानेछु। 한 달 후에 한국에 가겠습니다। एक महिनापछि चाहिँ कोरियामा जानेछु, कोरिया जानेछु। 식사 후에 이 약을 드세요। यो 식사 भनेको खाना खानु, भोजन गर्नुलाई 식사하다 भन्छ। 식사 भनेको खाना खानु, खाएपछि, 후에 खाना खाएपछि चाहिँ यो 약 भनेको औषधि, यो औषधि चाहिँ 먹다को 드시다, यो चाहिँ उच्च आदरार्थी शब्द हो। 드시다 भनेको खानुहोस्। खाना पछाडि चाहिँ यो औषधि खानुहोस्। यसरी 기 전에 भनेको अगाडि र 후에 भनेको पछाडि। नाउन प्लस 전에 भनेको अगाडि र 후에 भनेको पछाडि, यसरी समयसँग लागेर यिनीहरूको प्रयोग हुन्छ। यसरी नै आजको भिडियोको अन्त्य भइसकेको छ। हामी यस पछाडि पनि अन्य ग्रामरहरूको अध्ययन गर्नेछौँ अर्को भिडियोमा। र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।